अब परामर्श केन्द्र भनिसके पछाडि तपाईँले विदेश पठाउन मिल्छ कि मिल्दैन? परामर्श भनिसके पछाडि त विदेश जानको लागि तपाईँहरूले चाहिँ होइन ओरिएन्टेसन पो दिने हो।
सर, तपाईँले त्यो हामीलाई दिएको जुन हामीलाई शिक्षा मन्त्रालयले दिएको जुन अनुमति पत्र छ नि, त्यो पत्र अध्ययन गर्नुभएको छ?
अनुमति पत्र।
सरले अध्ययन गर्नुभएको छ?
अब तपाईँले बोलेपछि चाहिँ म त्यही
सर, तपाईँको यो क्वेसनलाई एकपटक मैले पनि सरले ठ्याक्कै सोध्नुभयो हो, परामर्शदात्री भनेपछि त परामर्श मात्रै दिनुपर्ने हो।
दिनुपर्ने हो।
हामी परामर्श दिन्छौँ, परामर्श दिइसकेपछि त्यो स्टुडेन्ट ल तपाईँहरूसँगबाट म विदेश जान एप्लाई गर्न चाहन्छु भन्नुभयो भने हामीले त्यसलाई एसिस्ट पनि गर्छौँ। यदि हामीले ल परामर्श मात्रै दिने हो भने हामीकोमा काउन्सलरहरू, टिआइटिआई सर्टिफाइडहरू, भिजा लज गर्न सक्ने अफिसरहरू सहितको टिम चाहिन्छ भन्नुहुन्छ नि त शिक्षा मन्त्रालयले त्यो दिने बेलामा।
हो।
त्यो भनेको ठिक छ, तपाईँहरूले उचित परामर्श दिएर उचित स्थानमा पढ्नको लागि सहयोग गर्नुहोस् भने होइन र सर?
पुलको काम गर्नुहोस् हो भने पछाडि बकैदाले तपाईँहरूलाई चाहिँ विदेश पठाउन पाउनुहुन्छ।
हौ हो, पाउँछौँ सर, पाउँछौँ।
पाउनुहुन्छ।
नेपाल सरकारले नै दिनुभएको छ त, लाइसेन्स दिनुभएको छ त।